दर्शकवृन्द, कोहलपुरमा अनौठो घरमा आगो लागि भने पश्चात हेर्नुहोस् त, फेरि बर्दिया जिल्लामा अटोमेटिक घरमा राखेका सामान र विभिन्न औजारहरूमा आगो लागेको छ। हेर्नुहोस् त, यो देवी शक्ति हो या भूत हो भन्ने अझै पनि पुष्टि हुन सकेको छैन। हेर्नुहोस् त, एउटा ब्राह्मणको घरमा जुन हरेक पूजा आर्जना गर्ने बाहुनको घरमा आगो लागि हुँदा हजुरकै घर हो यो?
घरै हजुरको यहाँ बजेको।
ए,
हजुर।
यति धेरै सामान फ्याँक्नु बस्यो हेर्न, आगो लागेर।
के देख्नुभयो तपाईँ? यहीँ हुनुहुन्थ्यो?
म यहीँ थिएँ, आफै आफू लाग्छ।
आफै आगो लाग्छ, देख्नुभयो सबै कुरा?
हजुर, आफै आफू। देखेँ, पैसा लैजाने, सुन लैजाने,
यो घर तपाईँ स्टार्टमा जमीन किन्दाखेरि होम गर्दाखेरि भन्ने हुन्छ नि, त्यो पूजा आर्जना पक्कै गर्नुभयो। अब पण्डितको घर भनेपछि नगर्ने त एउटा हुँदै हुँदैन होइन?
पक्कै गरेर राम्रो पक्कै नै होमन गरेर पूजा हेरेर सबै गरेको।
अनि त्यो माटो हेराउने सबै गर्नुभयो। अनि पहिला पहिला तपाईँको पुर्खौलीमा 7 पुस्तासम्म पनि के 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 हुन्छ भन्ने हुन्छ नि, कसैले असर गरेपछि हान्छ भन्ने हुन्छ नि, त्यस्तो पहिला पहिला के हुन्थ्यो तपाईँसँग लेनदेन, जग्गा जमिनमा लेनदेन केही कारोबारमा आर्थिकमा केही भएको थियो?
केही पनि भएन, केही पनि भएन, नाइ नाइ, केही पनि भएन, केही पनि।
केही भएन, सबै कुराबाट शान्ति थियो।
शान्ति थियो, सबै कुरा शान्ति थियो।
कहिले केही घटना घटेको थियो?
नै घटेन, घटना नि घटेन।
ए 81 भयो क्या हुन त।
81 भयो।
81 भयो।
81 कहिले यस्तो नराम्रो सुन्नेकै थिएन।
नराम्रो यस्तो त अहिले देख्दाखेरि हामी पर्सि त एकदम उ छौँ, काना हाने जस्तो छौँ। 81 भयो, 81 आगो लागि भयो।
देउता मान्नुहुन्छ, देवी शक्ति मान्नुहुन्छ, कुल देउता मान्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ, बिहान साँझ व्रत बस्नुहुन्छ।
देउता मानिन्छ, पूजापाठ गरिन्छ, बिहानै बेलुका व्रत रहेछु मैले 3 दिनपछि बल्ल अनाज खान्छु।
अनि तपाईँकै घरमा यस्तो किन?
यस्तो किन के भयो, के शक्तिले कसरी भयो, हजुरहरूले आफै विचार गरिबक्सोस्। पूजापाठ गर्ने, धर्मकर्म गर्ने, व्रत रहेपछि मैले 3 दिनपछि बल्ल सिधा उठाएर कन्यालाई टिको लाएर खाने मान्छे हो। आज मेरै घरमा यस्तो हुन गयो, बहुत दुःख काम छ। पैसा निकालेर लान्छ, कहिले 10,000, कहिले 20,000, कहिले 13,000 पैसा लान्छ।
पैसा, अनि पैसा जलाउँछ जलाउँदैन?
सुन पनि पैसा जलाउन लैजान्छ, ब्याग त्यहाँ फालिदिन्छ, पैसा लैजान्छ।
अनि पैसा जलेको देख्नु भएको छ कि छैन?
नै देखेको छैन। पैसा त लैजान्छ, कहाँ लान्छ कहाँ लान्छ, बरु ब्याग त्यहीँ फाल्छ, कहाँ लगेर फाल्छ कसलाई दिन्छ थाहा छैन।
कहाँ लान्छ थाहा छैन।
अनि सुन पनि हरायो,